भजन सङ्ग्रह 119को जुन 105ले भनेको छ, परमेश्वरको वचन चाहिँ है मेरो गोडाको निम्ति बत्ती र बाटोको लागि उज्यालो भनेर भन्छ है। बत्तीको काम चाहिँ जहिले पनि उज्यालो दिने काम हुन्छ। अनि कसैले बत्ती बालेर, म जहिले पनि भन्ने गर्छु, त्यो भाँडाले छोपेर राख्दैन, होइन, त्यो डोकोले छोपेर राख्दैन, ताकि त्यो सामदानमाथि राख्छ, ताकि छेउछाउमा हुने सबैलाई त्यसले उज्यालो दिन सकोस् भनेर। परमेश्वरको वचन पनि त्यो वचन हो जसले चाहिँ हामीलाई हिँड्ने बाटोमा पनि के गर्छ, उज्यालो दिन्छ। जब तपाईँ र म अन्धकारको समयमा बेलुकी पख हिँड्दै गर्दाखेरि हामी अँध्यारोमा हिँड्दै गऱ्यौँ भने हामी कहिलेकाहीँ ठोकिएर लड्न सक्छौँ, सही गन्तव्य स्थानमा पुग्दैनौँ, हाम्रो शरीरमा चोटपटक लाग्न सक्छ। तर हाम्रो हृदयमा, हाम्रो जीवनमा चाहिँ एउटा टर्च बोकेर हामीले हिँड्दै गऱ्यौँ भने त्यो उज्यालो बनाएर त्यो उज्यालो बाटोलाई टर्चको फक्समा हामीले हिँड्यौँ भने चाहिँ के गर्छौँ, हामी दुर्घटनामा पर्दैनौँ, सही गन्तव्य स्थानमा पुग्छौँ। त्यसै गरी नै संसारको ज्योति येशू ख्रीष्ट हुनुहुन्छ। अनि त्यो वचन चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। आज उहाँमा भरोसा राखेर आज हामी यो संसारमा अगाडि बढ्यौँ भने हामी कहिले पनि लड्नु पर्दैन, किनभने प्रभु येशू ख्रीष्ट हाम्रो साथमा हुनुहुन्छ।